मेरो छोरा गएर नि त।
त्यो त ठिकै छ त।
ए होइन ल भेना भन्नुहोस् ल।
होइन, तपाईँ त्यो उता जानु भएर होइन, हाम्रो यहाँ।
त यसरी
हाम्रो बुबाको जस्तो कुरा भयो त।
हजुर,
हाराउनु
हाम्रो बुबा रिसाउनु हुन्थ्यो सुनेन भने।
हो, अब नानाले पनि त्यो कुरा त कहिलेकाहीँ मेरो बिउ र चाहिँ मेरो बाउको जस्तो त त्यो एउटा होला, अब ठिकै छ, अब त्यो अब त्यस्तो होला भन्छु कि
एउटा हुनुपर्छ होला होइन। दुई तिन
त्यसलाई पनि यही माथि बनाइदिउँ त।
कान्छा भाइ नि नानालाई।
हजुर हजुर।
उता उता।
त्यो कानलाई पनि, कानलाई पनि यही माथि बोलिदिउँ त कान्छी कि
हजुर, हुन्छ हुँदैन होला।
है।
हुन्छ तलै
खै ल्याउनु, म पोलिदिन्छु त्यो काठ चिरेर चाहिँ।
दाजुलाई त्यस्तो लागेको उहाँ भाइ
खै ल्याउनु त।
डर चक्कुले क्या काट्नै मान्दैन।
सुतन जानुभएको
चिर्नु हो।
चिरेर धोवा न।
ए हे, ऊ त्यो खुकुरी हेरिदिनु त, म काटेर गर्छु।
ओइ त्यस्तो लाग्यो।
खै खै खै,
मैले भेटिनँ क्या।
त्यो थियो नि, मैले परेर आएको छु त्यो। ऊ यस्तो यस्तोमा राखेको छु मैले, जानु त ऊ त्यो भित्र
यहाँ कि पर
बुढो यहाँ बस न यहाँ लक्ष्मी। मैले फेरि कपाल काटिदिएको है,
माइजू र काजीलाई फेरि मात्रै भएछ। जाऊ तिमी पनि जाऊ।
मैले फेरि कपाल काटिदिएको है, बिर्सेको।
अस्ति भन्दैछ भाइ तिम्रो त मम्मीले कान काट्दिनु हो नि त, मेरो माइला अङ्कलले त च्वाट्टै टुप्पी काट्दिनु होला, तिम्रो त काट्दै खोज्छ त के भन्छ मम्मी यहाँ त कान काटिन्छ है, कान काटिन्छ भन्छ। त्यो कन्सिरी किरा कसले छुट्याइदिएको थियो, कान काटिन्छ होला देखेको। बुने चाहिँ माइला अङ्कलले मेरो च्वाट्टै काटिदिनु भएको भन्छ।
भेट्नुभयो।
काटेको त है।
त्यही त खाने माइला अङ्कल भन्छ, कान्छ अङ्कल भन्नु किन मैले कान्छ चाहिँ भन्नुपर्ने।
यहाँ पो काट्नु हौ।
बुनेले क्या अङ्कललाई माइला अङ्कल भन्छ खाने।
ए मलाई माया लाग्छ।
हजुर माइला अङ्कल छ भन्छ। अरू मान्छे को रहेछ माइला अङ्कल भन्दो रहेछ।
सब एकचोटि
एक बुढी को हो तेरा माइला अङ्कल भन्छ। माइला अङ्कल छ कि हाम्रो छामेको बुढा छ।
त्यो डेक्चीमा काट्दा नि हुन्छ त्यसैमा।
हजुर।